हर्कबाद, के हर्क साम्पाङ देशको नेता बन्न सके त? सकेनन्। उनको प्रस्तुति एक अभियन्ताको जस्तो चाहिँ छ। श्रम क्रान्ति, श्रम भिजन चलाएर देशभरि ख्याति प्राप्त गरेका उनी युवा वर्ग र राम्रो भिजन भएको नेताहरू आउनुपर्छ भन्दै गर्दा पनि उनले आफ्नो पार्टीलाई 7 सिटमै खुम्च्याए। पुराना भनिएका राजनीतिक दल काङ्ग्रेस एमालेसँग पनि टकराव गर्न उनको पार्टीले सकेन। हर्कबहादुरले विरोध पनि श्रम गरेर गर्नुपर्छ। फेसबुकका भित्ताहरूमा श्रमका कुराहरू गर्नुपर्छ। युवाहरूलाई कहाँ श्रम गर्नुपर्छ, आउँ जुटौँ युवा भन्नुपर्छ। श्रमका खाकाहरू गर्नुपर्छ। बहुमतको साथ 5 वर्ष चलाइरहेको सरकारलाई विरोध होइन, 5 वर्ष सुझाव मात्र दिनुपर्छ र त्यो सुझावका खाकाहरूलाई यदि सरकारले सही ट्र्याकमा काम गर्न नसकेको खण्डमा आउने चुनावमा हामीले यी र यस्ता सुझावहरू दिएका थियौँ, तर यो सरकारले गरेन भनेर जनतालाई बुझाउन सक्नुपर्छ। राजनीतिक फन्डा र चुनावी एजेन्डाको लागि कुलमान घिसिङ जस्तो उज्यालोको नायकलाई उनले एमसिसीका मतियार र विदेशी दलालसम्म भन्ने भए। त्यसको परिणामस्वरूप श्रम क्रान्ति ल्याएको पार्टीलाई पनि दोस्रो तेस्रो पनि बनाउने क्षमता दिएन। के श्रम क्रान्ति, श्रम भिजन नराम्रो हो त? होइन। जनताले प्रष्ट भनिदिए कि राजनीतिक संस्कार, राजनीतिक एजेन्डा भनेको चुनावमा होस् या चुनाव सकिएपछि होस् एउटै हुनुपर्छ। अलिकति पछाडि सरेर जाउँ, पूर्व प्रधानमन्त्री केपी ओलीकै कुरा गरौँ। के केपी ओलीले झापामा विकास नगरेकै हुन् त? होइन। KP Oli I love you भन्ने समूह पनि नभएको हो त? होइन, छ। तर उनको बोली व्यवहारदेखि वाक्क भएका जनताहरूले उनलाई I love you भन्दै गर्दा पनि मत भने हाल्न सकेन। चुन्ने नेता चाहिँ राम्रो बोल्ने, सभ्य शैली भएको र काम गर्ने नेता खोज्छन्। यो चाहिँ यसपालिको नयाँ चाहिन्छ भन्दै गर्दा पनि चुनावमा देखाए मत परिणामले प्रश्न पार्छ। बुझ्नुपर्ने कुरा के छ भने यो देशलाई पहिला सिस्टममा बनाइदियोस् भन्ने र आफ्नो काम छिटो होस् भन्ने जनताले चाहेका छन्। अन्तिममा श्रमका खाकाहरू गरौँ, श्रमका भिजनहरू गरौँ, कहाँ कहाँ श्रम गर्नुपर्ने छ ती एजेन्डामा बहस गरौँ, ती काममा बहस गरौँ, सुझाव सहितको बहस गरौँ। एउटाको समर्थकले अर्कोलाई अराजक देख्छ, अर्कोको समर्थकले अर्कालाई अराजक देख्छ। यहाँ हामी सबै अराजक नै छौँ। आफूले मन पराउने मान्छेलाई कसैले हेप्छ चेप्छ भने सबैलाई रिस उठ्छ। तर नेताहरू भनेका एक पात्र हुन्, उनीहरूले सही काम गर्दाखेरि सुझाव दिनुपर्छ, गलत काम गर्दाखेरि प्रश्न र खबरदारी गर्नुपर्छ। त्यति गर्यो भने त्यो नेता यो देशको राजनेता बन्न सक्छ। देशको राजनेता बन्नको लागि सबै जात, धर्म, संस्कृति, भिजन, काम, बोली व्यवहार सहितको राजनीति गर्नुपर्छ। श्रम क्रान्ति, श्रम भिजन बोकेर आएको हर्कबहादुरले श्रमकै कुरा गर्नुपर्छ, विरोध पनि श्रम गरेरै गर्नुपर्छ र फेसबुकका भित्ताहरूमा पनि श्रमकै कुरा मात्र गर्नुपर्छ। तर अहिले उनको आलोचना, गालीगलोच किन भइरहेछ? श्रममा त्रुटि छैन, श्रम क्रान्तिमा त्रुटि छैन, बस व्यवहारमा त्रुटि छ कि भन्ने प्रश्न चाहिँ उब्जिन्छ।